Hello everyone, welcome to my YouTube channel. आज चाहिँ हामी कक्षा 9 को नेपाली विषयको चाहिँ दोस्रो त्रैमासिक परीक्षामा चाहिँ आउने महत्त्वपूर्ण प्रश्नहरूको अवलोकन गर्न गइरहेका छौँ। प्रश्न नम्बर 1 मा अब हामी ढिला नगरिकन हामी चाहिँ प्रश्नहरूतर्फ लागौँ। प्रश्न नम्बर 1 मा भनेको छ, समूह कमा दिएका शब्दहरूको अर्थ समूह खबाट पहिचान गरी लेख्नुहोस्। अब हामीलाई चाहिँ यो चाहिँ जम्मा 2 मार्क्सको दिएको छ। यहाँ चारवटा दिएको छ यो जोडा मिलाउनको लागि हामीलाई। त्यस्तै समूह क र समूह ख दुईटा समूह दिएको छ। हजुरले चाहिँ नेपाली विषय, नेपाली किताबमा भएको त्यसको शब्दार्थहरू पढेर यसको गर्न सक्नुहुन्छ। 2 नम्बरमा दिएको छ, 2 नम्बरमा छ, दिएको अनुच्छेदबाट उपयुक्त शब्द छानी खाली ठाउँ भर्नुहोस्। यहाँनिर चाहिँ केही एउटा वाक्य दिएको छ, त्यसबाट चाहिँ हजुरले यहाँ तल भनेको छ कि एक क नम्बरमा के भनेको छ भन्दाखेरि सङ्कीर्ण शब्दको विपरीतार्थी शब्द डट डट हो भनेर क्वेसन सोधेको छ। खमा सोधेको छ, पाउको पर्यायवाची शब्द डट डट हो। गमा सोधेको छ, भरिको श्रुतिसम भिन्नार्थी शब्द हो। कोदालोको लघुत्तरवाची शब्द डट डट हो भनेर हामीलाई चाहिँ यहाँ क्वेसन सोधेको छ। हजुरले चाहिँ यहाँ माथि अनुच्छेद, माथि वाक्य पढेर चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब 3 नम्बरतिर जाउँ। 3 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि 3 नम्बरमा तलको अनुच्छेदबाट अनुकरणात्मक शब्दहरू टिपी अर्थ खुल्ने गरी वाक्यमा, यहाँ सरी यहाँ मिस्टेक भएछ, टाइपिङ मिस्टेक भएछ, यहाँ वाक्यमा भएछ, वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ हाम्रो 2 मार्क्सको रहेको छ। यसको पनि हामीलाई यहाँनिर अनुच्छेद दिएको छ, केही छोटो अनुच्छेद दिएको छ। यसको चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि यसको चाहिँ हामीले एउटा टुक्का र एउटा अनुकरणात्मक शब्द गरी हामीले दुईटा टिप्नु पर्ने छ र यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ त, यसलाई टिपी अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्ने रहेको छ। अब क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा चाहिँ के भनेको छ भन्दाखेरि शुद्ध शब्द छानी लेख्नुहोस्। यो मध्येमा चाहिँ हाम्रो शुद्ध शब्द छानेर चाहिँ हामीले लेख्नुपर्ने छ। यसमा चाहिँ कमा अमा छ अनुशासन, आमा छ दण्ड। त्यस्तै गरी खमा रहेको छ शुद्ध पारी सार्नुहोस्। अब हामीले यसलाई चाहिँ सार्नुपर्ने, यो शुद्ध पारेर चाहिँ हामीले सार्नुपर्ने छ, यसको आकार उकारहरू चाहिँ मिलाएर। त्यस्तै गरी प्रश्न नम्बर 5, रेखाङ्कित पदवर्गहरूको पदवर्ग, रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् हुनुपर्ने। यहाँ टाइपिङ मिस्टेक भएछ, यसको लागि सरी। पन्ना घरकी, पन्ना, सरी, पन्ना घर होइन, पल्ला घरकी ठुलीले ठुली दिदीसँग बसेर हिसाब गरिन् अनि गुरुलाई बुझाइन्। यहाँ पन्ना घरकी होइन, पल्ला घरकी हुन्छ। यसको चाहिँ हाम्रो यहाँ टाइपिङ मिस्टेक भएको छ। यसको टाइपिङ मिस्टेक चाहिँ पल्ला घरकी हुन्छ। अनि यहाँ रेखाङ्कित पदवर्गहरूको हुन्छ, यहाँ परहरूको भएछ, पद रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् हुन्छ। 6 नम्बरमा छ, त्यसै गरी 6 नम्बरमा के छ भन्दाखेरि दुवै प्रश्नको उत्तर दिनुहोस्। यहाँ दुईटा प्रश्नहरू दिएको छन्, क र ख गरी। यो कमा चाहिँ छ तलको अनुच्छेदबाट दुईवटा उपसर्ग व्युत्पन्न शब्द र दुईवटा प्रत्यय व्युत्पन्न शब्द टिपी तिनीहरूको निर्माण प्रक्रिया देखाउनुहोस् भने चाहिँ यसको चाहिँ के भन्यो भन्दाखेरि उपसर्ग भनेको अगाडिबाट जोडिएको, अगाडि जोडिएको र धातुको अगाडि जोडिएको र प्रत्यय भने चाहिँ धातुको पछाडि जोडिएको हो।
यसबाट हजुरले चाहिँ छानेर गर्नुपर्ने हुन्छ। र बीमा चाहिँ के भनेछ भन्दा, खमा चाहिँ के भनेछ भन्दाखेरि एउटा समस्त शब्द टिपी विग्रह गर्नुहोस्। समस्त शब्द भनेको चाहिँ शब्दहरूको चाहिँ एउटै वाक्य हुन्छ, एउटै शब्द हुन्छ, त्यसलाई टिप्ने र विग्रह पदावली एउटा चाहिँ विग्रह पदावली टिपी समस्त शब्द बनाउने, हामीले समस्त शब्द बनाउनु पर्छ। हजुरले पढ्नु भएको होला यो व्याकरणमा। खमा 6 नम्बरको हामीले सक्यौँ। अब 7 नम्बरमा हेरौँ। 7 नम्बरमा के छ भन्दाखेरि 7 नम्बरमा चाहिँ 7 नम्बरमा हेरौँ। 7 नम्बरमा चाहिँ अपूर्ण भूतकालमा परिवर्तन गर्नुहोस्। यहाँ वाक्य दिएको छ हामीलाई, हामी गीत गाउँछौँ, उनीहरू मादल बजाउँदैछन्, तिमी नाच्दैछौ, दर्शकहरू हेर्दैछन्। यसलाई चाहिँ हजुरहरूले भूतकालमा, अपूर्ण भूतकालमा, अपूर्ण भूतमा के हुन्छ भन्दाखेरि तैदै प्लस थियौँ, थिएँ, थिएँ त्यस्तो हुन्छ। हजुरले त्यस्तोमा परिवर्तन गर्नुपर्छ। र 8 नम्बरमा भनेको छ, 8 नम्बरमा चाहिँ के छ भन्दाखेरि कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यहाँ दिनुहोस् भएछ, दिनुहोस् हुन्छ। दिनुहोस् भनेपछि यहाँ दुईटै हामीलाई क र ख दिएको छ। हजुरले यहाँ पढेर एक कमा भनेको छ सम्भावनार्थक क्रियापदको प्रयोग गरी आफ्नो मिल्ने साथीको पढाइबारे 4 वाक्यमा वर्णन गर्नुहोस्। यहाँ वाच्य भएछ, धेरै यहाँ टाइपिङ मिस्टेक भएछ। वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। त्यस्तै गरी बीमा रहेको छ, 8 नम्बरको बीमा रहेको छ पुरुषमा बदल्नुहोस् भए चाहिँ यसमा चाहिँ तृतीय पुरुषमा बदल्नुहोस् भन्ने क्वेसन छ। यसमा चाहिँ तृतीय पुरुषमा हामी सिनेमा हेर्न जानेछौँलाई यसमा तृतीय पुरुषमा यो पुरै वाक्यहरूलाई चाहिँ हामीले तृतीय पुरुषमा बदल्नु पर्ने हुन्छ। त्यस्तै गरी 9 नम्बरमा रहेको छ। 9 नम्बरमा चाहिँ कोष्ठकमा दिएका सङ्केतका आधारमा हुन्छ, यहाँ बाधारमा भएछ, धेरै हाम्रो टाइपिङ मिस्टेक भएछ। वाक्य परिवर्तन गर्नुहोस्। यो चाहिँ हाम्रो 4 मार्क्सको यहाँ 4वटा क्वेसन दिएको छ। फर्स्टमा छ कमल पुस्तक पढ्छ, कर्मवाच्य बनाउने। त्यसपछि माने मलिनले भन्यो आज जाडो छ, यसलाई अप्रत्यक्ष कथन बनाउने। गमा छ युमिनले चिठी लेखिन्, यसलाई प्रेरणार्थक बनाउने। र अर्को छ कल्पनाले पढेर परीक्षा दिइन्, यसलाई वाक्य संश्लेषण बनाउने रहेको छ। त्यस्तै गरी अब हाम्रो 10 नम्बरमा चाहिँ रहेको छ। 10 नम्बरमा चाहिँ दिएको गद्यांश पढी तलका प्रश्नहरूको उत्तर दिनुहोस्। हामीलाई चाहिँ एउटा सत्यमोहन जोशीको उसको चाहिँ हामीलाई यहाँ जीवनी दिएको छ। उसको जीवनी पढेर चाहिँ हामीले यहाँ केही प्रश्नहरू दिएका छन्। केही यस्ता प्रश्नहरूको चाहिँ हामीले उत्तर दिनुपर्ने हुन्छ। प्रश्नहरू चाहिँ के छ भन्दाखेरि अमा छ उनले तत्कालीन सोभियत सङ्घको भ्रमण गरेका थिए। यस वाक्यलाई अकरण बनाउनुहोस्। यसलाई अकरण यसको उल्टो बनाउनु भयो। अनि त्यसपछि आमा छ रेखाङ्कित शब्दमा लन्डनमा को कारक र विभक्ति छुट्याउनुहोस्। लन्डनमा भन्ने चाहिँ शब्दको चाहिँ यसको कारक र विभक्ति हामीले छुट्याउनु पर्ने हुन्छ। र इमा छ उनले भारत भ्रमण गर्नुका साथै चीनका मुख्य मुख्य सहरमा समेत कयौँ पटक भ्रमण गरेका थिए। यस वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् भन्ने छ। यसमा संयुक्त वाक्य बनाउने। र यी नम्बरमा छ अन्तर्राष्ट्रिय सम्मेलनमा उनी सहभागी भएका थिए। यस वाक्यलाई चाहिँ हजुरले आलङ्कारिक पदमा परिवर्तन गर्नुहोस् भने आलङ्कारिक पद भने चाहिँ हजुरले पद सङ्गतिहरू मिलाएर गर्ने। त्यस्तै गरी हाम्रो 11 नम्बरमा रहेको छ। 11 नम्बरमा चाहिँ 11 नम्बरमा छ। 11 नम्बरमा चाहिँ तल दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यसको पनि त्यस्तै पढेर यसको प्रकृति एक महान वैज्ञानिक हो, यसलाई चाहिँ हजुरले अनुच्छेद पढ्नुहोस् र अनुच्छेद पढेपछि हामीले चाहिँ यसको प्रश्नहरूतर्फ लागौँ। प्रश्नमा चाहिँ के छ भन्दाखेरि प्रकृति भनेको के हो, प्रकृति भनेको के हो, प्रकृति कस्तो देखिन्छ, वैज्ञानिकले प्रकृतिको कस्तो हाँकलाई बुझेका छन्, प्रकृतिले कसरी काम गर्छ भन्ने चारवटा प्रश्नहरू रहेको छ। हाम्रो चाहिँ टोटल 4 मार्क्सको 4 मार्क्सको आउँछ रहेको छ यो अनुच्छेद चाहिँ। अब 12 नम्बरमा दिएको छ। 12 नम्बर चाहिँ तपाईँलाई कुनै एउटा प्रश्न, दुईवटा प्रश्न दिएको हुन्छ। दुईवटा प्रश्नमध्ये हजुरले चाहिँ एउटा गर्नुपर्ने हुन्छ। कि त हजुरले यो दिएका बुँदाका आधारमा छोटो कथा तयार पार्नुपर्ने हुन्छ, कि त यहाँ कुनै एक प्रश्नको, सरी यसको होइन, कि त तपाईँले चाहिँ वैदेशिक कि त त्यो गर्नुपर्ने हुन्छ, कि त तपाईँले चाहिँ कि त वैदेशिक रोजगारभन्दा स्वदेशी रोजगार राम्रो भन्ने विषयमा चाहिँ हजुरहरूले तर्क गहिरो तर्कहरू दिनुपर्ने हुन्छ। यसको चाहिँ दुईवटा मध्येमा हजुरहरूले एउटा जुन सजिलो लाग्छ त्यसलाई चुज गरेर हजुरहरूले गर्न सक्नुहुन्छ। त्यस्तै गरी 13 नम्बरमा दिएको छ। 13 नम्बरमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यो 4 मार्क्समा चाहिँ यसमध्येमा क र ख गरी दुईवटा प्रश्नहरू सोधिएका छन्। क नम्बरमा सोधिएको छ, कक्षाको विद्यालयमा पिउने पानीको व्यवस्था गर्न अनुरोध गर्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई निवेदन लेख्नुहोस्। यो चाहिँ हामीले वडाका अध्यक्षलाई, व्यवस्थापन समितिका अध्यक्षलाई चाहिँ हामीले चिठी लेख्नुपर्ने हुन्छ। र बीमा छ, बीमा चाहिँ हामीलाई विद्यालयको आर्थिक वार्षिक उत्सवमा उपस्थित हुन आग्रह गर्दै अतिथिलाई पठाउने निमन्त्रणा कार्डको नमुना तयार पार्नुहोस् भनेको छ। यहाँनिर चाहिँ केही टाइपिङहरू मिस्टेक छ, हजुरले यसलाई चाहिँ मिलाएर बुझ्नुपर्ने हुन्छ। त्यस्तो छ, यो विद्यालयमा वार्षिक उत्सव उपस्थित हुनको लागि आग्रह गर्दै अतिथिलाई दिने निमन्त्रणा कार्डको नमुना तयार पार्नुहोस् भनेको छ। र 14 नम्बरमा चाहिँ छ, 14 नम्बरमा चाहिँ तपाईँ तलको गद्यांशलाई चारवटा बुँदा टिपोट गर्नुहोस्। बुँदाहरू चाहिँ चारवटा असमापिका क्रियापद प्रयोग गरेर चारवटा बुँदाहरू टिपोट गर्नुपर्ने हुन्छ। यो उक्त अनुच्छेद पढेर चाहिँ हामीले बुँदा टिप्नुपर्ने हुन्छ। त्यस्तै गरी 15 नम्बरमा चाहिँ छ, 15 नम्बरमा चाहिँ तलको गद्यांशलाई एक तृतीयांश सारांश लेख्नुहोस् भनेको सारांश लेखन गर्ने। यसको चाहिँ यो अनुच्छेदमा दिएको 3 भागमा एक भाग चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी 16 नम्बरमा हामीलाई क्वेसन सोधेको हुन्छ, तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनु। संक्षिप्त उत्तर भने चाहिँ लामो हामीले उत्तर दिनुपर्ने हुन्छ। यसमा चाहिँ दिएको उयोको भए चाहिँ दिएको हुन्छ। कमा चाहिँ हामीलाई भने दिएको कवितांश पढी तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भने यहाँ कि टाइपिङहरू मिस्टेक पनि भएछ। हिमालयलाई न्यानो दिन्छ तराईको काखा, मधेसको पङ्खा बनी बस्छन् भिर पाखा, स्वाभिमानको मियोमाथि पिरतीको दियो बाली मुस्कुराएका छन् कोटी कोटी आँखा। यो केही टाइपिङहरू पनि मिस्टेक हुनसक्छ, हजुरहरूले बुक हेरेर गर्न सक्नुहुनेछ। र यसमा चाहिँ प्रश्नहरू कस्ता सोध्छन् भन्दाखेरि यसमा चाहिँ प्रश्न सोधेको छ, तराईले हिमाललाई कसरी न्यानो दिन्छ भनेर एउटा क्वेसन सोधेको छ भने अर्को क्वेसन छ त माथिको मावि चाहिँ माथिको कवितांशको मूल आशय चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ। यसलाई चाहिँ हजुरले लामो कम्तीमा पनि एक पन्नाको एक पेज हुने गरी चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ। 4 मार्क्सको 4-4 मार्क्सको रहेको छ। र संक्षिप्त उत्तर दुइटैको यहाँ क र ख गरिदिएको छ, दुवैको हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। दिएका संवादहरूको अंश पढी तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसको चाहिँ तल के दिएको छ भन्दाखेरि यो अनुच्छेद पढ्नुहोस्, त्यसपछि यसको गर्न सजिलो हुन्छ। पर्यावरण असन्तुलन हुने कारणहरू के के हुन् र पर्यावरणीय चुनौतीभित्र चाहिँ के के पर्छन् भन्ने चाहिँ यो क्वेसन सोधेको छ। हजुरले माथि अनुच्छेद पढ्नुहोस् पहिले, त्यसपछि त्यही अनुसार गर्नुहोस्। 17 नम्बरमा भनेको छ प्रत्येक यो चाहिँ राक्षसको भोजनका लागि प्रत्येक दिन होइन कि प्रत्येक दिन राक्षसको भोजनका लागि एकजना मानिस नै उपस्थित हुने गाउँलेको निर्णय उपयुक्त थियो वा थिएन, तर्क दिनुहोस्। हजुरले यो अजङ्गको राक्षस भन्ने कथाकोबाट चाहिँ हजुरले नेपालीको कथाबाट चाहिँ हजुरले पढेअनुसार लेख्न सक्नुहुनेछ, आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुनेछ यसमा चाहिँ। त्यसै 18 नम्बरमा सोधेको छ। 18 नम्बरमा चाहिँ हामीलाई कुनै एकको व्याख्या गर्नुपर्ने हुन्छ, जसमा 4 मार्क्स छ। सबै प्राणीलाई भुवनभरमा, सबै प्राणीलाई भुवनभरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भोज यसको भन्ने एउटा यो कविता दिएको छ। हाम्रो चाहिँ यो कविता रहेको छ। हजुरले चाहिँ यसलाई व्याख्या गर्नुपर्ने हुन्छ, अथवा योलाई अब गाह्रो लाग्छ भने हजुरले खमा पनि अर्को अप्सन दिएको छ।
पृथ्वी सम्पूर्ण प्राणीको साझा घर हो भनेर दिएको छ। हजुरले दुईटा मध्येमा एउटा मात्रै गरे हुन्छ। 19 नम्बरमा सोधेको छ। 19 नम्बरमा चाहिँ कुनै एक प्रश्नको विवेचनात्मक उत्तर दिनुहोस्। एकदम लामो, यो चाहिँ अत्यन्तै लामो 2 पेज खालको क्वेसन सोधेको छ। यसमा चाहिँ हजुरले पहिला यो प्याराग्राफ पढ्नुपर्छ। प्याराग्राफ पढिसकेपछि चाहिँ अनि यहाँ क्वेसनहरू सोधेका छन्, कमा सोधेको छ। प्रश्नहरू चाहिँ के के सोधेको छ भन्दाखेरि कमा सोधेको छ, वर्तमान समयको नेपाली समाजको वास्तविकतालाई समय पीडा कथाले कसरी चित्रण गरेका छन्? यो उक्त माथिको अनुच्छेद चाहिँ हाम्रो समयको पीडा भन्ने शीर्षकबाट चाहिँ प्रस्तुत गरिएको रहेछ। यहाँ हजुरले त्यही पाठअनुसार हजुरले यसको उत्तर दिन सक्नुहुनेछ। र अर्को पनि यहाँ सोधेको छ। अर्को चाहिँ हजुरलाई दुईवटा अप्सन छ, त्यसमध्येमा यो अर्को नि रहेको छ। तलको जीवनीको अंश र पाठको आधारमा उत्तर लेख्नुहोस् भने चाहिँ यहाँ केही जीवनीको केही अंशहरू हजुरलाई सोधेको छ। माइकल फेराडेको जीवनीको बारेमा हजुरले यो पढ्नु, सबभन्दा पहिले यसलाई पढ्नुहोस् र यसको प्रश्न चाहिँ के छ भन्दाखेरि माइकल फेराडेको विज्ञानका क्षेत्रमा दिएको योगदानको बारेमा चर्चा गर्नुहोस्। हजुरले जीवनी पढेअनुसार यसको उत्तर दिन सक्नुहुनेछ। र नेपालीको अन्तिम प्रश्न रहेको छ। यो अन्तिम प्रश्न चाहिँ हामीले एसे अर्थात् निबन्ध लेख्ने रहेको छ। यसको चाहिँ हजुरहरूले कुनै पनि शीर्षकमा हजुरले लेख्न सक्नुहुनेछ। हामीलाई चुज गर्नको लागि तिनवटा उहरू दिएको हुन्छ, तिनवटा अप्सन दिएको हुन्छ। तिनवटा मध्येमा हजुरलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ 150 शब्द नघटाइकन लेख्नुपर्ने हुन्छ। कमा सोधेको छ, पुस्तकालय शीर्षकमा निबन्ध लेख्नुपर्ने हुन्छ। मलाई मनपर्ने ठाउँ अर्थात् इन्टरनेट र मानव जीवन, हजुरलाई कुन शीर्षकमा सजिलो लाग्छ हजुरले सजिलैसँग गर्न सक्नुहुनेछ। विश्वास छ हजुरहरूले यस दोस्रो त्रैमासिक परीक्षा का लागि यो भिडियो एकदम हेल्पफुल हुनेछ। यस्तै अरू अरू भिडियो पनि हजुरहरूलाई आवश्यक परेमा कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching my video.